दर्शक महानुभाव, यतिखेर हामी स्थानीय चुनावको छलफल गर्नलाई नौविसे नगर कमिटीका सल्लाहकार नेकपा माओवादी केन्द्रका चन्द्र बहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई यो छलफल कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चन्द्र बहादुर गुरुङजी, यो चुनावको तयारी कतिको गर्दै हुनुहुन्छ तपाईँहरूको पार्टीमा?
करिब करिब हाम्रो 1 देखि 9 नम्बर वार्डसम्म यो धुनीबेसी नगरपालिकाको करिब करिब टुङ्गो लागिसकेको छ। अब एक दुईवटा वार्डमा मात्रै अब बाँकी छ चयनको लागि चाहिँ विवाह अलिकति हल्का म र तपाईँ र म यस्तो भन्ने कुराहरूलाई अलिकति हल्का छ, नभए हाम्रो त्यो सम्पूर्ण चिज तयारी भइसकेको छ।
तर स्थानीय लेभलमा जनता र पार्टीका नेता तथा कार्यकर्ताहरू यति जागरुक छन्, म सुन्दैछु अथवा हामीहरू समाचारहरूमा हेर्दैछौँ, चुनाव त नहोला जस्तो पनि देखिन्छ नि।
चुनाव त हुन्छ नै, हामीलाई चाहिँ त्यस्तो हुँदैन, यस्तो कुनै दुविधा चाहिँ छैन, पूर्ण तयारीमा छौँ हामी।
पूर्ण तयारीमा हुनुहुन्छ। हजुर, तपाईँहरूको यो पार्टीको तर्फबाट यो के के मुद्दा छन् त स्थानीय चुनावमा?
अब मुद्दा त खास भन्नुपर्दा यी सम्पूर्ण मुद्दाहरू हाम्रै हो, नेकपा माओवादीकै हो। अब जो अरू दलहरू जतिसुकै चुनावी मैदानमा आएर हामी यो ऊ यसो गर्छौँ उसो गर्छौँ भन्दा पनि सबै नेकपा माओवादीकै एउटा उसलाई टेकेर उहाँहरूकै हाम्रै एजेन्डामा टेकेर उहाँहरू लड्दै हुनुहुन्छ। तपाईँ सङ्घीयता हेर्नुहोस्, महिला अधिकारहरू हेर्नुहोस्, अहिले जति पनि बाँडफाँड छ सम्पूर्णले चाहिँ जनजातिदेखि लगाएर दलित जातिहरूको पनि कोटा राखिएको छ, सबै माओवादी केन्द्रकै एजेन्डाहरू हो। त्यही एजेन्डा उहाँहरूलाई करिब करिब जनताहरूलाई सबैलाई चाहिँ थाहा भइसकेको छ कि उहाँ हाम्रै एजेन्डा हो भनेर।
तर सङ्घीयताको कार्यान्वयनका कुराहरू छ, अनि अब विकासका मुद्दाहरू बढी आइरहेछन्, त्यसकारणले अब यो त तपाईँहरूले आफ्नो इस्यु मुद्दाहरू भन्नुभयो, यो कार्यान्वयनको चुनौती चाहिँ कसरी गर्नुहुन्छ?
अब सङ्घीयता एउटा यो एकदमै नभई नहुने चिज हो। सङ्घीयता भनेको त यो एउटा प्रान्तीयमा गइसकेपछि यो एउटा यो घर हो, यसलाई डेकोरेसन गर्न चाहिँ त्यो हामीले पर्छ। यो सङ्घीयतामा देश जानु भनेको यो विकासको एउटा पाटो पनि हो। त्यसमा अब कहीँ तपाईँको एउटा कामको लागि रुकुमदेखिको काठमाडौँ आउनु परेन, तपाईँको पूर्व धरानदेखिको काठमाडौँ आउनु परेन, आफ्नै क्षेत्रमा सङ्घीयतापछि आफ्नै क्षेत्रमा सबै चिज हुने भयो।
भनेपछि त्यो केन्द्रीकृत सिंहदरबार अब जनताको नजिक हुने भए।
भएन।
हजुर, तर यो यति भनिरहँदा यति गरिरहँदा तपाईँहरूले धेरै मुद्दाहरू हामीले उठाएको भन्नुभयो, समृद्धिका कुराहरू पनि सबै पार्टीहरूले उठाइराखेका छन्।
हजुर, विकासको चुनौतीहरू त
यो राजनीतिक मोडल मात्र पनि भएन, सीमारेखा कोरेर मात्र पनि भएन, जनतालाई त विकासको कुराहरू चाहिएको छ, त्यो चाहिँ चुनौती पनि छ नि त फेरि,
छ, चुनौती छ, तर विकासको कुरा जब सङ्घीयतामा गइसकेपछि त्यो अटोमेटिक विकासको समस्याहरू चाहिँ समाधान हुन्छ।
किन स्थानीय तहले आफैले।
हजुर, स्थानीय तह भयो, त्यसपछि अब जस्तो तल्लो सदन माथिल्लो सदन हुन्छ, तल्लो सदन त्यो त तल्लो सदनमा बस्ने भयो र निकायले चाहिँ उसो गर्ने भयो, दिने भयो एजेन्डाहरू, ल हामीलाई यस्तो चाहियो उसो, त्यो तल्लो तहैदेखि नै विकासको चाहिँ उहरू हुने भयो।
अन्तमा हामीलाई बताइदिनुहोस् न, यो राजनीति यो चुनावी चहल पहल चाहिँ पहिलाका तुलनामा अहिले चाहिँ कस्तो फरक छ, के पाउनु भएको छ, कस्तो छ
पहिलाको तुलनामा बिचमा अलिकति केही कसैले बुझेनन् होला, अब कहिले कसरी बुझाइदियो, कसरी चाहिँ कुन दृष्टिले हेऱ्यो उहाँ नेकपा माओवादीपट्टि त्यो कुरा अब हामीले थाहा भएन। तर अहिले आएर सबैले बुझ्नुभयो कि यो सबै एजेन्डाहरू माओवादीको रहेछ, उहाँहरूले चाहिँ देशको विकासको लागि उहाँहरू अगाडि तत्पर हुनुहुन्छ भन्ने त्यो चाहिँ अहिले चाहिँ पूर्ण विश्वासमा हुनुहुन्छ सबैले।
अहिले यो धुनीबेसी नगरपालिकामा तपाईँहरूको स्थिति चाहिँ के कस्तो छ?
एकदम राम्रो।
हजुर।
धन्यवाद।